करोड लगानी गरेर बनाउन सक्ने अवस्था छैन, तर एउटा भित्रबाट दिलबाट आउँछ नि, from the bottom of the heart एफआइभीले हाम्रो लागि लगानी गर्नेछ। त्यो वातावरण हामीले तयार गर्दैछौँ भन्दै अब अफकोर्स बोलेको 2079 सालमा हाम्रो चाहिँ भलिबल सङ्घको नाइन्थ जनरल एसेम्ब्ली भयो। हाम्रो टिमले बोलेको, एज अ प्रेसिडेन्ट मेरो चाहिँ घोषणापत्र पनि लेखेको हो, नेपाल भलिबल सङ्घले चाहिँ कभर्ड हलको काम चाहिँ इनिसिएट गर्छ भनेर भनेको। मैले बारम्बार भन्दै आएको छु, यदि कभर्ड हलको काम इनिसिएट गर्न सकेन, कभर्ड हल बनेन भनेदेखि मैले यहाँ अध्यक्ष भएर बस्नु पनि पर्दैन। किनभनेदेखि अर्को अध्यक्ष आएर काम गर्छ कि, किनभने ठाउँ खाली गरिदिनुपर्छ भन्ने खालको मेरो चाहिँ धारणा पनि हो, हेर्नुहोस्। त्यसकारण we have to work. तर वर्क गर्ने मान्छेलाई तपाईँहरू जस्तो मिडियाले यदि हामीलाई इनर्जाइज गर्नुभयो, मोटिभेट गर्नुभयो र हाम्रो आवाजहरूलाई तपाईँले बुलन्द गरिदिनु भयो भनेदेखि नेपाल भलिबल सङ्घले अबको 2-2.5 वर्षभित्र कभर्ड हलको कामलाई पनि सुरुवात गर्छ। सुरुवात मात्रै गर्दैन, निर्माण गरेर देखाउँछ भन्दै यो चाहिँ भलिबललाई उकास्नमा, भलिबललाई चाहिँ प्रोफेसनल लिग गर्नमा, भलिबलका खेलाडीको चाहिँ उद्धार गर्नमा जुन श्री विमल कुमार केडियाज्यू।